नमस्कार साथीहरू, सबैको आरामै हुनुहुन्छ होला। मैले सानो जानकारीमूलक भिडियो लिएर आएको छु। यो भिडियो विशेष गरेर टिकटकको लागि हो। आफ्नो साथीहरूले पोस्ट गर्नुभएको टिकटक भिडियो होस् या लाइभ भिडियो होस्, कसरी सबैभन्दा छिटो आफूले थाहा पाउने अथवा आफूले कमेन्ट गर्ने भन्ने एउटा सानो जानकारीमूलक भिडियो हो। हाम्रो पुरानो साथीहरू, पहिल्यैदेखि टिकटक चलाइरहनु भएका साथीहरूलाई त त्यो जानकारी थाहा होला, तर म जस्तै नयाँ टिकटक युजरहरूलाई थाहा नहुन सक्छ। त्यसैले मैले सानो जानकारीमूलक मैले जानेको कुरो भिडियो मार्फत ल्याएको छु, अन्यथा नलिनु होला हजुरहरूले। सर्वप्रथम हामी जाउँ टिकटक एपमा। टिकटक ओपन गरिसकेपछि हामी जाउँ इनबक्समा। इनबक्स खोलेर हामी जाउँ न्यू फलोवर्समा। न्यू फलोवर्समा गइसकेपछि हामीले दुवैजनालाई फलो ब्याक गर्नेछौँ। एक दुवैजनालाई फलो ब्याक गऱ्यौँ। अब राम भन्नेको आइडीमा जानेछौँ। अब आइडीमा गएपछि तपाईँले माथि बेल आइकन देखिरहनु भएको छ, त्यो बेल आइकनलाई ट्याप गर्नुहोस्। त्यसपछि यस्तो दुईवटा अप्सन आउनेछ। अब तपाईँले यो रामको पोस्टमा टपमा लगेर अल गरिदिनुहोस्। र रामको पोस्टमा अल गर्न बित्तिकै माथि हेर्नुहोस्, नोटिफिकेसनको आइसकेको छ यो। अनि तल लाइभ स्ट्रिममा पनि अल गरिदिनुहोस्। त्यसपछि ब्याक गरिदिनुहोस्। ब्याक गरेर अब अर्को एकजना हाम्रो मिस्टर कान्छा, मिस्टर कान्छाको पनि आइडीमा गएर माथि बेल आइकनमाथि ट्याप गरेर फेरि मिस्टर कान्छालाई पनि पोस्ट अल गरिदिनुहोस् अनि लाइभ स्ट्रिम पनि अल गरिदिनुहोस्। अब तपाईँको कन्फर्म भइसक्यो। अब उहाँहरूले पोस्ट गर्नुभएको भिडियोहरू मेरो सबैभन्दा पहिले पोस्ट गर्न बित्तिकै लगभग 5 मिनटभित्र भनौँ मेरो यो फलोइङमा आउँछ, फर you पेजमा पनि आउनेछ। तपाईँको आफ्नो साथीहरूको भिडियो चाँडो आफ्नो टिकटक स्क्रिनमा आउनेछ। हवस् त, धन्यवाद हजुरहरूलाई भिडियो पुरा हेरिदिनु भएकोमा। लाइक, कमेन्ट, सेयर गरिदिनु होला। मन परेको कुरोहरू कमेन्ट गरेर सल्लाह सुझाव राखिदिनु होला। हवस् त, धन्यवाद।